हेर्नुहोस् है दाइ, अबदेखि मधुलाई भेट्न गएको मैले थाहा पाएँ भने राम्रो हुने छैन नि।
छैन।
के गर्न सक्छस्?
दाइ साई केही पनि भन्दिनँ म, जे पनि गर्न सक्छु।
शिशिर, त अलि विचार पुर्याएर बोल्ने गर। मधु र म बीचको प्रेममा त आकाशमा कालो बादल मडालिएको जस्तै गरी मडालिने कोसिस नगर।
तपाईँ त एक नम्बरको घाँस हो दाइ, बरु तपाईँलाई सम्झाउनु भन्दा गोरुलाई सम्झाए सम्झिन्थ्यो होला।
ए तेरि पागल।
जा, त्यसो हो भने गोरुलाई गएर सम्झा। तँलाई थाहा छ आज तेरो कारणले गर्दाखेरि मधुले कति मन दुखाकी थिए।
मन दुखोस् कि नदुखोस् त्यो मलाई मतलब भएन, तर मधु भनेको एक नम्बर पाखण्डी हो।
के रे, फेरि एकपटक भन् त।
हो, मैले सही भने। तपाईँको मधु यदि सही हुन्थिन् भने तपाईँको र मधुको बिहे हुनुभन्दा 2-4 दिन अगाडि बिहे भाँडेर तपाईँको मायालाई लात हानेर हिँड्थिन् त।
त्यो बेला मधुको र मेरो खराब समय चलेको थियो, तर त्योभन्दा पहिला मधुले मलाई लगाएका ती गुणहरू सम्झिँदा मधुले कसैलाई नराम्रो भन्छ भने मैले कसै गरी पनि सहन सक्दिनँ। तँलाई थाहा छ मधुले मलाई एउटा पिंजडामा थुनिएको चरालाई जस्तै खुल्ला आकाशमा उड्न सिकाएकी थिइन्। सायद आज मधु हुन्थिनन् भने आज म पनि त्यही पिंजडाभित्र थुनेर बस्न पर्थ्यो होला।
पर्थ्यो।
तँलाई यस्ता कुरा के थाहा?
के छ यिनीहरूलाई कुरो के छ?
भयो दाइ, घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी भेटेर हिँड्नु भनेको तपाईँको गल्ती हो अनि तपाईँकै कमजोरी हो।
गरिरहेको क्या ढङ्ग।
त्यसैले यो कुरालाई तपाईँले सुधार्नै पर्छ।
मैले नराम्रो मान्छेलाई भेटेर समय खेर फालेको होइन, मैले मधुलाई भेटेको हो, जसले मलाई यो संसार र मेरा आफन्तहरू चिनायो।
हमारा मधु देख लो, देख लो गाइज, हमारा मधु। मधु हो रे टाउने रे।
राम्रो नराम्रो त तपाईँको मधुको भाषाको शैलीबाट बुझिहालिन्छ नि। सबै कुरा बुझ्दा त मधु एक नम्बर कि गुन्डुनी हो अनि संसारकै खराब मान्छे हो।
गुन्डिनी हो नि, गुन्डिनी हो।
फेरि एकपटक भन् त।
भनिसके त मधु गुन्डिनी हो।
मुख सम्हालेर बोल है मुला,
के गर्न सक्नुहुन्छ?
मुलासँग
गाला फुट्ने गरिदिन्छु।
खै एकपटक छोएर देखाउनु त।
तँलाई छुन म किन डराउने?
दाजुभाइको हात हाल पो पर त के पारा हो होइन, यही के पारा हो तिमीहरूको? एकदमसँग चाहिँ पुरै फाइट पो परिरहेछ त।
दाइमाथि हात हाल्दो रहेछ।
दाइ पनि दाइ जस्तो हुनु पर्यो नि।
अझ एक शब्द बोलेछु नि तेरो दाँत झारिदिन्छु।
खोइ झार्नु त।
जा
के झगडा गरेको
तर भाइ भएर भाइको ठाउँमा बस्न नसक्ने।
यिनीहरूको झगडा देखेर मलाई त उल्टो हाँस पो उठ्छ त, के पारा र
के भयो मधु, किन रोएकी तिमी? अनि तिमी त बसन्तेलाई भेट्न गएकी होइनौ र?
अहो, बसन्तेलाई भेटेर मेरो मन झन भारी भयो।
किन मधु, के कुरा भएर तिम्रो बसन्तेसित?
आज तिमीले मलाई एउटा कुरा ढाँट्न पाउँदिनौ, कुरा नलुकाई भन, बसन्तेको बिहे भएको हो कि होइन? ज्ञानु, मैले तिमीलाई सोधे कि बसन्तेको बिहे भएको हो कि होइन?
हो भन्दै हो भन्दै।
मसित यस्तो प्रश्न किन गरेकी के मधु तिमीले? कसले के भन्यो र?
यो कुरा मलाई इन्द्रले पटक पटक भनेकै थियो। हुँदा हुँदा आज शिशिरले पनि मलाई यही कुरा भनेर भन्नु नभन्नु भनेर गएको छ।
तर बसन्तेले त यो बारेमा केही भनेको छैन नि। त्यसो हो भने तिमीले इन्द्रे र शिशिरको विश्वास गर्छौ कि बसन्तेको? हेर मधु, तिम्रो र बसन्तेको सम्बन्धमा बारम्बार आगो लगाउने प्रयास इन्द्रेले गरेकै हो, तर जति प्रयास गर्दा नि ऊ कहिल्यै सफल हुन सकेन। अब यो सब कुरामा उसले हारिसकेपछि अन्तिम अस्त्रको रूपमा बसन्तेले बिहे गर्यो भन्दै हिँडिरहेको छ अनि तिम्रो मन बिगार्न खोजिरहेको छ। यति त बुझ न।
आज शिशिरले पनि आएर यही कुरा गरेर मलाई भन्नु नभन्नु भनेर गयो। अनि मैले शिशिरको कुरा पनि नपत्याउनु त? यदि नपत्याम भने शिशिर बसन्तेको आफ्नै भाइ हो, अनि आफ्नै भाइले मलाई आफ्नो दाइको बारेमा झुट त बोल्दैन होला नि।
शिशिर पनि विश्वासिलो मान्छे हो एउटा,
मधु, आज तिमीलाई मैले एउटा कुरा नढाँटिकन भन्छु, तर तिमीले मलाई नराम्रो सोच्न पाउँदिनौ नि।
बोल्दैन तेरि काम।
छिटो भन न ज्ञानु, कस्तो कुरा हो र?
खासमा शिशिर र उसको परिवारले बसन्तीसित मेरो बिहे गर्नलाई धेरै कोसिस गरेका थिए, तर मैले आफ्नो धर्म नछोडेर तिम्रो र बसन्तीको सम्बन्ध टिकाउन धेरै कोसिस गरे। अनि शिशिर र उसको परिवारले मेरो र बसन्तीको बिहे गर्ने योजना असफल भयो। त्यसैले अहिले शिशिरले पनि बसन्तीको बिहे भयो भनेर तिमीलाई यस्तो अस्त्र प्रहार गरेको हुन सक्छ। तिमी अब जोसुकैले जेसुकै भने पनि नडराऊ अनि आफू कमजोर पनि नबन। त्यसपछि एक न एक दिन तिम्रो र बसन्तीको सच्चा प्रेमको जित पक्कै हुनेछ।
भोलि एकपटक तिमी र म भएर बसन्तीको घरमा जाऊँ न बरु।
मधु, अब केही समय तिमी र म बसन्तीको घर जान हुँदैन। हामी बसन्तीको घर गयो भने कुरा बिग्रिन सक्छ।
तिमीले जेसुकै भन, तर भोलि एकपटक म एक्लै भए पनि बसन्तीको घर जान्छु। अनि मैले उति बेला जो जसको मन दुखाएर हिँडेको थिएँ सबैसित माफी माग्छु।
मधु साँच्चीकै बसन्तीको घर गयो भने त सबै कुराहरू डामाडोल हुन सक्छ। त्यसैले मैले जसरी पनि मधुलाई रोक्नै पर्छ।
डामाडोल मात्र होइन, लट्ठा लिङ्ग भात्ता हुनु भयो नि।
के भयो ज्ञानु, किन नबोलेकी के तिमी?
मैले त सकेसम्म केही समयको लागि बसन्तीको घरमा नजाऊ भन्न मात्र खोजेकी हो। अनि आज बसन्तीसित के कुरा भयो त?
बसन्ते पनि पहिलाको भेटमा भन्दा आजको भेटमा निकै परिवर्तन भएको जस्तो लाग्यो। खै किन हो? उसले त आज आएर बिहे अलि पछि गरौला पो भन्यो त।
लौ, किन त्यस्तो भनेको होला त?
खै किन हो किन? मलाई त यस्तै यस्तै कुराहरूले गरेर इन्द्र र शिशिरले बसन्तीको बिहे भइसक्यो भन्ने कुरा सत्य हो जस्तो लाग्न थाल्यो।
त्यो कुरा सत्य हुनै सक्दैन मधु। कारणवश त्यो कुरा सत्य भयो भने के गर्छौ नि?
केही गर्दिन, तारे भिरमा गएर आम फाल्छु या पागल भएर हिँड्छु। मसँग त्यति बेला यो भन्दा अरू विकल्प केही हुने छैन।
जिन्दगीमा यस्ता धेरै समस्याहरू आउँछन् मधु, तर हामीले यस्ता समस्याहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। तर त्यसमा सानो मन कहिल्यै गराउनु हुँदैन।
मैले आजसम्म धेरै कुरा गुमाएर यहाँसम्म आएकी हुँ ज्ञानु। अब फेरि पनि मैले चाहेको कुरा र खुसी गुमाउनु पर्यो भने म बाँचेको कुनै अर्थ रहँदैन।
पहिला के कुरा गुमाएकी थियौ र त्यस्तो?
मैले पहिला बिहे गरेको केही दिनमा श्रीमान गुमाएकी थिएँ। त्यसपछि लामो समयसम्म विधवा भएर बसे। पछि मलाई बसन्तीको साथले विगत भुलाउने आधार भएको थियो। तिमीलाई यो कुरा थाहा थिएन र ज्ञानु?
मलाई सबै कुराहरू बसन्तीले भनेको थियो, तर अब तिमीले हिम्मत हार्न हुँदैन, किनकि तिमीले त्यति धेरै समस्याका पहाडहरू छिचोल्दै यहाँसम्म आएकी नारी हौ। अब सानो समस्यासित डराएर आफ्नो मनलाई कमजोर नबनाऊ।
तर बसन्तीको बिहे भएको कुरा त झुट होला नि है?
जबसम्म यो सब कुराहरू बसन्तीको मुखबाट सुन्दिनौ तबसम्म यो सब कुराहरू झुट हुन् भनेर विश्वास गर।
फकाउन त यसले जाने रहेछ बरु ज्ञानुले।
अरूको कुराहरू विश्वास गर्ने हो भने त मान्छेलाई गिराउनलाई अनेक प्रयासहरू गरिरहेका हुन्छन्।
हुन्छ एकदम एकदम
तिमी छौ र पो मलाई आँट र भरोसा मिलेको छ ज्ञानु। होइन भने यति बेलासम्म त मेरो आँट, भरोसा अनि हिम्मत पनि टुटिसकेको हुन्थ्यो होला।
बाँचिसक्यो।
चिन्ता नगर, अब बुवा पनि सहरबाट आइसक्नु भयो क्यारे?
हो र? अनि अहिले कता जानुभयो त?
तल बजारतिर जानुभएको छ, अब आउने बेला भयो।
हेर न ज्ञानु, मेरो बुवाले मेरो खुसी खोज्दा खोज्दा आफू मैन जस्तै पग्लेर सकिनै लाग्नुभयो।
छैन नि मधु, त्यस्तो सोच्नु हुँदैन नि मधु, त्यस्तो छैन नि मधु।
तर मलाई उज्यालो दिन कहिले छोड्नु भएको छैन।
हिम्मत नहार, मन मुटु दह्रो बनाएर राख।
नपत्याए हेर न, सहरमा भएको त्यत्रो घर छोडेर अहिले मेरो खुसीको लागि यहाँ आएर बस्नु भएको छ।
बसन्तीले बिहे गरे पनि अर्को केटो पाइहाल्छ नि।
त्यही भएर अब कहिलेकाहीँ बुवाको खुसी हेर्ने गर मधु तिमीले। बाउआमा भनेको त जिउँदा भगवान हुन्छन् रे। त्यही भएर बाउआमा मरेपछि पिण्ड दिएर खुसी बनाउनु भन्दा बाँचुन्जेल उनीहरूको खुसीलाई आफ्नो खुसी सम्झेर बाउआमालाई खुसी राख्नुपर्छ।
अनि मैले के गरौँ त?
तिमी केही नगर। बसन्तीले तत्काल बिहे नगरौँ भनेको छ भने तिमी बुवासँग सहर जाऊ। 15-20 दिन उता बसेर यता आए पनि हुन्छ नि। त्यति बेलासम्म बसन्तीले सोच्ने समय पनि पाउँछ अनि बिहे गर्न पनि राजी होला नि त्यति बेलासम्म।
खै हेरौँ, मलाई त किन हो किन सहर जानै मन छैन।
बुवाको खुसीको लागि भए पनि तिमी अब केही समय सहर जानै पर्छ मधु।
यो बारेमा विचार गरौँला नि त। बरु तिमीले एउटा काम गर न।
कस्तो काम?
तल घुम्तीसम्म पुगेर चटपटे लिएर आऊ न। म पनि सँगै जान्थे, तर म अलि थकित भएकी छु, त्यसैले जाऊ न है प्लिज।
ल ल, बस्दै गर, म गएर आइहाल्छु।
रितु, तिमी बस्दै।
यसो हाम्रो घरतिर गएर आउँछु, के गरेका छन् कनी।
म पनि सँगै जान्छु नि त।
पर्दैन तिमी जानु, म उत्तिखेरै आउँछु, तिमी घरमै बस। अब बसन्ते पनि आउने बेला भयो।
हस्, बसन्ते साँच्चै कहाँ जानुभएको होला त?
चिन्ता नगर क्या रितु।
कहाँ गएको हो कहाँ? अब शिशिरलाई पठाएको नि निकै बेर भइसक्यो। म यसो हेरेर आउँछु नि त, के थाहा हाम्रो घरतिर आएर बसेको पो छ कि बा।
हस्, चाँडै आउनु होला है।
शिशिरसँग कुस्ती खेलेर खरबारीमा लडेपल्टी
चिन्ता नगर, म आइहाल्छु।
बसन्तेमा बौलाएर शिशिरलाई शुद्ध हात हालेर लडाइँपल्टाइ गरेर चाहिँ कत्रो छ। अब यहाँ बुढी च्याला नि कति चिन्ता दिएको क्या बसन्ते पनि
जे पर्यो पर्यो, बसन्तेसित जसरी पनि एउटा कुरा आज गरेरै छाड्छु।
सोध्नै पर्यो कि वार कि पार,
त्यति बेला घाँस काट्न गएको मान्छे यति बेलासम्म घरमा नआउनु भनेको पक्कै पनि यहाँभित्र केही न केही छ।
केही न केही खेल भएकै छ।
यो बारेमा मैले समयमै ख्याल राखिन भने मेरो जिन्दगी बर्बाद हुन सक्छ र यो बारेमा मलाई ख्याल राख्ने र निगरानी गर्ने अधिकार पनि त छ नि, किनकि म उहाँकी श्रीमती हुँ।
ल दर्शक बेन, ल हेर्नुहोस् है, पपकर्न खाउँ है। ल पपकर्न खाँदै सहरिया बुहारी हेर्नुपर्छ। आज हाम्रो मधुले पपकर्न ल्याएकी छिन्। यहाँ मधुको अनुहार हेर्नु हुँदैन नि खाने उहाँ आउनुहोस् है गाडी
बुवा, कहाँबाट आउनुभएको?
पपकर्न
नमस्ते।
नमस्ते बाबु, म बजारसम्म पुगेको थिएँ, तिमी कता गएर आयौ त?
म बसन्ते र मधुको प्रेम लीला हेरेर आएको बुवा।
देखाउन मात्रै भयो।
र यो खबर जसरी पनि तपाई सामु नपुर्याई यो मनले मान्दै मानेन।
मधुलाई बसन्तेसँग भेट्नलाई मैले नै पठाएको हो, तर उनीहरूको भेटलाई मेरो अगाडि उनीहरूको प्रेम लीला भनेर कसरी भन्न सक्यौ?
अर्काको पोइ भेटेर बस्नुलाई यो समाजले प्रेम लीलाको उपमा दिन्छ बुवा। हो, आज तपाईँको छोरीले त्यही अर्काको पोइसँग प्रेम लीला गरेकी थिए। तपाई जस्तो प्रतिष्ठित व्यक्तिको छोरी अर्काको पोइसँग प्रेम लीला गरेर बसेको यो समाजले थाहा पाए भने तपाईँको मान मर्यादा र इज्जत कहाँ जान्छ बुवा? सोच्नु भएको छ?
छैन। इन्द्रले नि के भन्छ,
एक पटक सोच्नुहोस् त, यो समाजले थाहा पाए भने थुक्छन् तपाईँलाई।
नचाहिने कुरा नगर है इन्द्र, अलिक बिचरा पुर्याएर बोल्ने गर।
मैले सबै कुरा विचार पुर्याएर बोलेको हुँ बुवा। मधु र बसन्ते पहिला राम्रो जोडी थिए, तर अहिले छैनन्। त्यो कुरालाई तपाईँले विगत सम्झेर आफ्नो छोरीलाई सम्झाउने कोसिस गर्नुहोस्, नत्र तपाईँको छोरीमा लागेको प्रेमको डढेलोले एक दिन तपाईँलाई पनि पोल्न सक्छ।
त्यसो हो भने एउटा कुरा मलाई तिमीले नढाँटिकन भन, बसन्तेको बिहे भयो भनेर तिमीलाई कसरी थाहा भयो?
बिहेको दिन घरबाट दुलै लिन जाने बेलामा खाता लगाएर शुभकामना दिने व्यक्ति मै हुँ बुवा। अब यति भनेपछि मेरो कुरालाई किन विश्वास गर्नुहुन्न तपाईँले?
फोटो त खिचेर खानु त त्यो।
तर मधुले यो कुरालाई किन विश्वास गरेकी छैन त?
किनकि बसन्तेले जादु गरेर मधुलाई आफ्नो वशमा पारेको छ र मधुको मनमा जरा गाडेर राखेको छ उसले। अब यो अवस्थामा मधुलाई जति नै सम्झाए पनि मधुको मनबाट बसन्तेलाई झिक्न सकिँदैन बुवा।
ओहो इन्द्र बाबु, तिम्रो कुरालाई त मलाई साँचो लाग्यो। लौ न, केही उपाय छ भने बताइदेऊ न।
अब बसन्तेले पुराका पुरा मधुलाई जादु गरेर आफ्नो वशमा पारेपछि हाम्रो केही उपाय छैन। बस अब एउटा मात्र उपाय छ।
कस्तो उपाय, छिटो भन न।
मधुलाई लिएर अब एकपटक तपाई बसन्तेको घर जानुस्। अब छर्लङ्ग मधुले आफ्नै आँखा अगाडि बसन्तेको स्वास्नी देखेपछि उसको मन केही न केही बटारिन सक्छ। होइन भने मधु सधैँ अर्काको पोइको याद र सम्झनामा तडपेर आफ्नो जिन्दगी नर्क जस्तै बनाउन सक्छ।
अनि यति धेरै मधुको बारेमा किन र के को लागि सोचेको छौ त तिमीले?
मैले कुनै दिन मधुलाई प्रेम गरेको थिएँ बुवा, तर उसले मेरो प्रेमलाई कहिले बुझ्न सकिने। मधुले मेरो प्रेमलाई बुझ्न नसके पनि बारम्बार मैले उसकै भलो चिताइरहे र मधु अप्ठ्यारोमा पर्न खोज्दा मैले उसलाई उद्धार गर्ने कोसिस गरेँ, तर कहिल्यै देखिने मधुले मेरो प्रेमलाई बरु सधैँ घृणाकै नजरले हेरिरही र अहिले पनि हेरेकी छे उसले मलाई घृणाको नजरले।
यदि उसले मेरो प्रेमलाई बुझेको भए आजसम्म उसलाई मैले रानी बनाएर राख्न सक्थेँ।
आयो मेरो हिरो।
तर मेरो दुर्भाग्य, उसलाई रानी बनाएर राख्ने सपना आज खरानी हुन थाल्यो।
भनेपछि अझै पनि तिमीले मधुलाई प्रेम गर्छौ हो?
गर्छु, तर उसको शरीरलाई होइन, उसले पाएको दुःखलाई, जुन दुःखबाट मधुलाई छिट्टै उद्धार गर्न चाहन्छु मैले।
ठिक छ, अनि अहिले कता हिँडेको छौ त?
म त मधुको भलो चिताएर हिँड्दा हिँड्दै घाँस र बाँसको ठेगान छैन बुवा। जहाँ रात पर्यो त्यही बाँस मागेर बस्छु, दिए एक घाँस खान्छु, नत्र भोकै सुत्छु।
हिँड हाम्रो घरतिर, उतै बसेर सल्लाह गरौँला।
म तपाईँको घरमा गएँ भने मधुको आँखामा परेको कसिङ्गर जस्तै हुन्छु बुवा म। त्यसैले कसैको आँखामा बिजाउन चाहन्न म। त्यही भएर मलाई माफ गर्नु होला, तपाईँ घरमा जाँदिनँ अहिलेलाई।
मैले भनेपछि खुरुक्क हिँड न।
लिएरै गयो त यो बुढाले फेरि।
अब मधुसित बदला लिने अन्तिम अस्त्र यही बुढोलाई बनाउनु पर्छ। आज बल्ल अलिअलि म सफल भएको छु।
को हो त्यो?
अब यो बुढाको नजरमा यसरी नै राम्रो बनेर त्यो मधु भनौदीलाई मेरो बसमा पारेरै छाड्छु।
को हो? को हो त्यो?
इन्द्रे बाबु के भयो, आऊ न।
मलाई त खै किन हो किन तपाईँको घरमा जानै मन लागेन।
किन यस्तो भनेको तिमीले? खुरुक्क हिँड।
म त्यहाँ जाँदा मधुको आँखा बिजाउने पो हो कि?
धेरै कुरा नगरिकन खुरुक्क हिँड न।
हस् बुवा, तपाईँले गर्नुभएको आग्रहलाई मैले नकार्न सकिनँ, त्यसैले हिँड्नुहोस्।
बसन्ते, त यस बेलासम्म कहाँ गएको थिइस्?
म तल बजारसम्म गएको थिएँ काकी, सानो काम परेर।
नाटक नगर है, त मधुलाई भेटेर आएको थिइस् होइन?
हो, म मधुलाई भेट्न गएको थिएँ।
बसन्ते, त कस्तो अबुझ छस् के? हेर त, आज 32 लक्षणले भरिपूर्ण भएकी श्रीमती घरमा छिन्। त्यस्तै श्रीमती घरमा हुँदा हुँदै तँलाई चाहिँ भने बाहिर केटी भेट्न जाँदा अलिकति पनि अप्ठ्यारो र शरम लागेन?
हो, म अप्ठ्यारो नलागेरै गएको थिएँ। मलाई यो बारेमा शिशिरले जे जे भन्नु छ सबै भनिसकेको छ। अब तपाईँले पनि बाँकी कुराहरू थपेर भन्न जरुरी छैन काकी।
भनेपछि शिशिर तर मधु भेटेकै ठाउँमा गएको थियो?
आएको थियो। त्यसपछि आज उसले म माथि हातपातसम्म गर्न भ्यायो।
हे भगवान, के भन्छ यसले?
हो काकी, आज शिशिरले म माथि हातपात गरेको छ। उसलाई राम्रोसित सम्झाउनुहोस्।
ठिक छ, त्यसो हो भने त अहिलेलाई घर जा, म घर गएर शिशिरलाई राम्रोसँग सम्झाउँछु र तेरो घरतिरै आउँछु।
के सम्झाउनु शिशिरले होइन, यसले पनि हातपात गर्यो।
तर यो बारेमा रितुलाई केही पनि नभन्, बिचरीको मन दुख्न सक्छ।
हस्, शिशिरलाई दुई चार झापड हानेर मात्र सम्झाउनुहोस्। म गएँ।
दुई चार झापड यसलाई पनि हान्नुपर्ने हो नि मान्छे।
बुवा, यसलाई यहाँ किन लिएर आउनु भएको?
मधु त चुप लाग।
म किन चुप लाग्ने? यो पापीले मेरो खुसीहरू कलिलैमा निमोठ्न खोजेको छ, अनि यस्तालाई तपाईँले हाम्रो घरमा ल्याउने?
मधु त किन आवेगमा आउँछिस्? इन्द्रे बाबुले भनेको कुरा सबै सत्य छ, तर तँलाई बसन्तेले मोहनी लगाएर उसको बसमा पार्न खोजेको छ।
बुवा, तपाईँले यो के भन्दै हुनुहुन्छ?
हो मधु, बसन्तेको बिहे भयो भनेर इन्द्रले भनेको कुरा सत्य हो। तैँले यो कुरालाई विश्वास गरेर त्यो धोकेबाज बसन्तेलाई अहिले मनबाट हटाइहाल।
सायद यो इन्द्रे डाकाले तपाईँको दिमाग फुट्न भ्याइसकेछ होइन?
मेरो कसैले दिमाग भुटेको छैन, के सही के गलत म पनि बुझ्न सक्छु।
त्यसो हो भने सही के हो त बुवा?
सही यो हो कि बसन्ते अरू कसैको भइसक्यो, त्यसैले बसन्तेलाई बिर्स्यो अब तैँले।
सही यो हो कि बसन्तेले बिहे गरिसक्यो।
आज यो पापीको कुरा सुनेर मेरो खुसीहरू निमोट्न खोज्दै हुनुहुन्छ होइन त बुवा? ठिक छ, निमोट्नुहोस्। तपाईँहरूले मेरो खुसीलाई जति निमोठे पनि आफै पलाउँदै जानेछन्।
मधु, तिमीले कुरा किन बुझ्दिनौ के?
चुप लाग पापी, तँलाई पापी, तैँले मराइ सकाउन नसकेर उल्टै मेरो बुवाको दिमाग कोट्न थालिस् होइन?
पापी अपराधी।
अनि मेरो बुवालाई हतियार बनाउन थालिस्।
छोरी त व्रत नबोल। इन्द्रे बाबु, भोलि बसन्तेको घर तिमी र म आफै एकपटक जाउँ।
हस् बुवा, त्यसपछि बल्ल सबै कुरा क्लियर हुनेछ।
ल ल, तिमी बस्दै गर है, म चिया पकाउँछु।
तपाईँ बाउ समानको मान्छेले किन दुःख गर्नुहुन्छ? तपाईँ यहाँ बस्दै गर्नुहोस्, म पकाउँछु चिया।
म पकाउँछु चिया भन्नु त रिसाएर चुर भएको छ फेरि।
शिशिर, मैले यो के सुन्दैछु?
के सुन्नुभयो र आमा?
तैँले त आज बसन्तेमाथि हात उठाइस् रे नि त।
हो, हात उठाए, उस्तै पर्यो भने त्यो बसन्तेको खुट्टा बाँच्न बेर लाउँदिनँ म।
आखिर भएको चाहिँ के हो र तँ यसरी रिसाएको छस् भन त?
मेरो दाई बनाउँदाले जब एउटा केटीको लागि आफ्नो भाइ बिर्सेर आज मलाई भन्नु नभन्नु भने अनि दुनियाँ कुरा गरे, त्यो कुरा सहन नसकेर मैले हात उठाएको हो। तर पहिला मैले हात उठाएको होइन, तिनै दाई बनाउँदाले उठाएको।
ठिक छ, त चिन्ता नगर, बसन्तेलाई म सम्झाउला। अनि बसन्तेले मधुलाई भेट्न गएको होइन र?
भेट्न गएको नभन्नुहोस् के तपाईँले, बरु प्रेम लीला गर्न गएको भन्नु न। घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी टुलाएर बस्ने नाक काटिएका हाम्रो दाई नकचरा हुन्।
कचरा हो,
हो नि, तर बसन्तेलाई जसरी पनि सम्झाएर सही बाटोमा ल्याउनै पर्छ बाबु, होइन भने यहाँ तीन तीनजनाको जिन्दगी बर्बाद हुन सक्छ।
को तिनजना आमा? मधु बनाउँदी र हाम्रा बसन्त दाईले त आफ्नो जिन्दगी आफै बर्बाद पार्न खोजेका हुन्।
सही हो।
तर बिचारी हाम्री रिता भाउजूको पो जिन्दगी बर्बाद हुने भयो त।
हो हो हो, यसमा मेरो पनि समर्थन छ।
भनेपछि तेरो र मधुको पनि झगडा भएको हो र आज?
हो, झगडा भएको, तर आज हाम्रो दाई बनाउँदालाई मधुले भन्नु नभन्नु भनेकी छे। तर के गर्ने, दाई बनाउँदाले त्यो कुरालाई बुझेनन्।
खै के हो के हो, जे जस्तो भए पनि रितालाई तैँले यो कुरा नभनिस् है। बिचरी भर्खर बेगर आए कि उसको लोग्ने बाहिर केटीसँग लागेको छ भन्ने थाहा पाउँदा उसको मनमा के बित्दो होला, अनि कस्तो होला उसको मन।
अहिलेसम्म त दाई बनाउँदाले गएर आफै भनिसके होला नि।
छैन नि।
त्यस्ता ढुङ्गा जस्तो मन भएकाले अरूको मन दुख्छ भनेर सोच्दैनन् के रे, भन्न पनि सक्छन्। त्यही भएर भने होलान्।
बसन्तेलाई मैले बाटोमा भेटेर सबै कुरा सम्झाएर आएकी छु, त्यसले भन्दैन होला। अनि तेरा बा कता गए नि?
खोइ घाँस काट्न गए कि नाम्लो हँसिया त घरमा छैन के रे।
ल ल चिन्ता नगर, के गर्नु, उता बसन्तेको घर पनि सम्हालिदिनै परेको छ, यता के कसो गरेको छौ भनेर यसो आएकी म। म जान्छु है, बा आएपछि यसो खाजासाजा बनाएर खान दे है।
अनि बसन्तेको घरमा कहिलेसम्म बस्नुहुन्छ आमा तपाईँ?
खै कहिलेसम्म हो कहिलेसम्म, अब बसन्तेका आमा भनाउँदी अहिलेसम्म माइतबाट आएकी छैन के रे, अनि आउने छाटकाट पनि केही छैन के रे।
अब आफ्नो घर डुबाएर अर्काको घर उद्धार गर्ने कुरा हुँदैन आमा। त्यसैले अब तपाईँ एक दुई दिनमा यतै आउनुहोस्, उता जेसुकै गरून्, हामीलाई मात्र के को मतलब?
मतलब नगरेर के गरौँ त, बिचरी त्यो सहरबाट आएकी नौले बुहारीलाई केही पनि थाहा छैन।
सही हो।
भाउजूको मात्रै मुख हेरेर के गर्नु आमा? तर बसन्त दाईको व्यवहार हेर्दाखेरि त दो बाटोमा लिएर नलाग्ने हँसियाले रेटे पनि रिस मर्दैन।
भयो, अब आफ्नो रिसलाई कन्ट्रोल गर, बा आएपछि खाजा बनाएर खान दे, अहिलेलाई म जान्छु।
ल ल जानुहोस्, तर मैले भनिदिएको छु है आमा, धेरै दिन उनीहरूकै सेवा गरेर बस्न सकिँदैन नि।
ल ल त चुप्पो लागेर बस।
मधु आएर बस्यो क्या हो? मधु आयो क्या हो त्यस्तो?
मधु, तिमी?
सहरिया।
आगामी भाव के हुन्छ त हेर्न नभुल्नु होला, एकदमै खतरै होला जस्तो छ है। फेरि आउनेछौँ, लाइक गर्नु र सब्स्क्राइब गर्नु हाम्रो च्यानललाई, कमेन्ट पनि गर्न नभुल्नु होला है कस्तो लाग्यो।